एक्सरेको एक्सपोजर हुने ठाउँ, सिटीहरू हुन्छ नि, यस्तोमा चाहिँ जानु भएन। त्यस्तै चाहिँ गर्भावस्थाको टाइममा चाहिँ उसले अब अल्कोहलहरू होइन, सुर्तीहरू हुन्छ नि, चुरोट खाने यताउति त्यो गर्नु भएन होइन।
पेय पदार्थहरू।
अनि अब प्रपर चाहिँ अब आफ्नो चाहिँ डक्टरको सल्लाह बिना उसले चाहिँ जे पायो त्यो औषधि खानु भएन। अब हाम्रोमा चलन छ, बाहिर पसलमा गयो यो औषधि देऊ भन्ने चलन छ, त्यो चाहिँ बिल्कुलै गर्नु हुँदैन।
हजुर,
किन कतिपय औषधिहरूले गर्दाखेरि पनि त्यो जुन चाहिँ आफ्नो गर्भावस्थामा हुर्किरहेको भ्रूणलाई चाहिँ असर गर्छ। त्यसमध्ये बेस स्टेरोइडहरू हुन्छ होइन, कति कुराहरू चाहिँ अब एम्फेटामाइनहरू हुन्छ जुन चाहिँ होइन, धेरै जसो चाहिँ औषधिहरू लिथियमहरू हुन्छ होइन, अब रेटिनोइक एसिडहरू, यो विभिन्न खालको औषधिहरू हुन्छ। त्यो औषधि चाहिँ सकेसम्म युज नगर्ने र कुनै कथम कदाचित कुनै पनि औषधि यो बाहेक अरू औषधि पनि चलाउनु पऱ्यो भने आफ्नो डक्टरसँग परामर्श चाहिँ लिनु पऱ्यो।
परामर्श। हजुर
त्यसै आफ्नो अब कुनै रोग विशेष लागिरहेको छ अरे होइन, जस्तै ब्लड प्रेसर हाईको रोग छ अथवा सुगर हाईको रोग छ, अब कुनै चाहिँ कनेक्टिभ टिस्यु भन्छ होइन, त्यो टिस्यु डिसअर्डरहरू छ भने पनि त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो होइन।
हजुर
अब जस्तो कसैको थाइरोइड रोग होला, कसैको के रोग होला, त्यो चाहिँ राम्रोसँग जाँच गरेर मैले चाहिँ यो कसो बच्चा चाहिँ जन्माउन मिल्छ कि मिल्दैन, के कस्तो खालको खराबी हुन्छ भन्ने कुरा त्यो पनि एउटा चाहिँ परामर्श लिनुपर्छ र त्यसलाई नियन्त्रणमा राख्नेलाई औषधिहरू चाहिँ खानुपर्छ।
हजुर हजुर।